Where are you going? Where are you going? यसको नेपालीमा के हुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? म घर जाँदैछु बोल्नु पर्यो, I am going home. तपाईँ कतै बाहिर हुनुहुन्छ भने चाहिँ म घर जाँदैछु भन्नुहुन्छ, I am going home भयो, होइन? तपाईँ घरबाट बाहिर निस्किँदै हुनुहुन्छ भने फेरि कहाँ जाँदै हुनुहुन्छ नि भन्न कसैले बाटामा सोध्न सक्छ तपाईँलाई। सो तपाईँ म बजार जाँदैछु भन्नु पर्यो, I am going to market, I am going to hospital, I am going to school, होइन? तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसको लागि तपाईँले I am गोइङको प्रयोग गर्नु पर्यो। Okay. Are you feeling well? Are you feeling well? तपाईँलाई कस्तो छ? के तपाईँलाई राम्रो छ? के तपाईँले राम्रो महसुस गर्नुभएको छ? होइन? सो बोल्नु पर्यो भने चाहिँ are you feeling well? एन्सरमा तपाईँले यस भन्नु मात्रै पनि भन्न सक्नुहुन्छ, किनकि हेल्पिङ भर्बबाट सोधिएको प्रश्नमा चाहिँ हामीले यस अथवा नोमा उत्तर दिन सक्छौँ। सो तपाईँले मलाई राम्रो छ, मैले राम्रो महसुस गर्दैछु, गरिरहेको छु बोल्नु पर्यो भने I feel good. I feel good. How is the weather? How is the weather? मौसम कस्तो छ? How is the weather? धेरै चिसो छ बोल्नु पर्यो, it's very cold. It's very cold. गर्मी छ, तातो छ, it's very hot, होइन? बादल लागेको छ, it's cloudy. पानी परिरहेको छ, it's raining, होइन? त तपाईँले यसरी बताउन सक्नुहुन्छ। ओके, सो अर्को छ, is it raining now? Is it raining now? अहिले पानी परिरहेको छ? के अहिले पानी परिरहेको छ? Is it raining now? There भनेको चाहिँ के त? के त्यहाँ के अहिले पानी परिरहेको छ त भनेर बोल्नु पऱ्यो, प्रश्न गर्नु पर्यो। सो पानी परिरहेको छ भने यस भन्न सक्नुहुन्छ, छैन भने चाहिँ नो भन्न सकिन्छ, होइन? सो यस it is, हो परिरहेको छ, तपाईँले यसमा मात्रै पनि भन्न सक्नुहुन्छ। ओके, सो it is भनेको परिरहेको छ। Is it too hot? के धेरै तातो छ? Is it too hot? Yes, it's hot. हो तातो छ, अथवा तातो छ, yes it's hot. Do you like summer? Do you like summer? तपाईँलाई गर्मी मनपर्छ? के तपाईँलाई गर्मी मनपर्छ? Do you like summer? No, I like winter. होइन, मलाई जाडो मनपर्छ, गर्मी कसलाई मनपर्छ र, होइन? सो गर्मी मन पर्दैन, जाडो मनपर्छ बोल्नु पर्यो। No, I like winter. Okay, होइन, मलाई जाडो मनपर्छ, I like winter. Where is the market? Where is the market? बजार कहाँ छ? Where is the market? So यो यहाँ नजिकै छ बोल्नु पर्यो, it's near here. यहाँ नजिकै छ, it's near here. Simple जवाब तपाईँले दिन सक्नुहुन्छ। How much is this? यसको कति मूल्य छ? तपाईँले कुनै कपडा, होइन, जुत्ता भयो, कुनै सामानको प्राइस सोध्दै हुनुहुन्छ, तपाईँको हातमा कुनै सामान छ, सो सोध्नुहुन्छ कति पर्छ यसलाई, यसको मूल्य कति हो भनेर सोधिन्छ नि हामीले। So how much is this? How much is this? So एन्सरमा it's 500 rupees, यो 500 रुपियाँ हो। अब 1000 हुनु जति पनि हुनसक्छ नि, त अमाउन्टमा रुपियाँमा तपाईँले चेन्ज गर्नुभयो, it's 1000, it's 1500, 2000, होइन? सो हामीले यसरी भन्न सक्छौँ। Can I get discount? के म छुट पाउन सक्छु? Can I get discount? Discount त मागिहाल्छौँ, छुट गरिदिनु न, अलिक थोरै भए पनि घटाइदिनुहोस् न, होइन? सो डिस्काउन्ट दिनुहोस् भनिन्छ नि। So can I get discount? Yes, 10% off हो, 10% छुट छ भन्नु पर्यो। Okay, do you take cash? के तपाईँ नगद लिनुहुन्छ? Do you take cash? Yes, we accept cash. हो, हामी नगद लिन्छौँ। Yes, we accept cash. Where did you buy? Where did you buy? तपाईँले कहाँ किन्नुभयो? जस्तो कुनै सामानहरू, होइन, तपाईँले कोही साथीले अथवा कसैले चाहिँ तपाईँलाई देखाएको छ भने कहाँ किनेको नि, यति राम्रो छ, कहाँ किन्नुभयो सोधिन्छ, होइन? So where did you buy? Where did you buy?
सो अनलाइनको आजभोलि धेरै नै प्रयोग हुन्छ। So I bought it online. मैले अनलाइनमा किनेँ। I bought it online. म यसलाई चाहिँ के गरेँ त? अनलाइनबाट किनेँ। I bought it online. Okay. Where do you work? Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? Where do you work? यो पनि एकदमै कमन क्वेसन हो। हामीले कसैलाई बाटामा अथवा कहीँ भेट्दा पनि तपाईँ कहाँ काम गर्नुहुन्छ भन्ने एकदम सोध्ने गर्छौँ, होइन? So where do you work भनेर सोध्ने अबदेखि चाहिँ अङ्ग्रेजीमा। Okay, where do you work? So म विद्यालयमा काम गर्छु बोल्नु पर्यो भने चाहिँ I work in school, I work in bank, म ब्याङ्कमा काम गर्छु, होइन? What is your job? What is your job? तपाईँको काम के हो? अब विद्यालयमा त के हुन्छ त? एकाउन्टेन्ट हुन्छ, टिचर हुन्छ, अथवा प्रिन्सिपल पनि हुनसक्छ, होइन? लाइब्रेरियन हुनसक्छ। के हो त तपाईँको खास जब चाहिँ के हो त? काम चाहिँ के हो त बोल्नु पर्यो। जस्तो I am a teacher, म शिक्षक हुँ। What is your job? तपाईँको काम के हो? I am a teacher, म शिक्षक हुँ। I am an accountant, म के हो त? लेखापाल हुँ भन्न सक्नुहुन्छ। Okay. Are you a student? Are you a student? के तपाईँ विद्यार्थी हुनुहुन्छ? के तिमी विद्यार्थी हौ? Are you a student? Yes, I study. हो, म पढ्छु। Yes, I study. Do you like studying? Do you like studying? तपाईँलाई पढ्न मनपर्छ? के तपाईँलाई पढ्न मनपर्छ? Do you like studying? Yes, I love it. हो, मलाई धेरै मनपर्छ। Yes, I love it. What did you learn? What did you learn? तपाईँले के सिक्नुभयो? तपाईँले के सिक्नुभयो? What did you learn? I learned new words. मैले नयाँ शब्द सिकेँ। I learned new words. Do you like coffee? Do you like coffee? तपाईँलाई कफी मनपर्छ? तपाईँलाई कफी मनपर्छ? Do you like coffee? मनपर्छ भन्ने यस, मन पर्दैन भने नो भन्न पनि सक्नुहुन्छ। तपाईँले अझै राम्रो तरिकाले भन्दाखेरि I love coffee. Yes, I love coffee भन्न सक्नुहुन्छ। हो, मलाई कफी मनपर्छ। Yes, I love coffee. What is your favorite dish? तपाईँको मनपर्ने परिकार के हो? What is your favorite dish? I love momos. मलाई मोमो मनपर्छ। कसैलाई पिज्जा मनपर्न सक्छ। I love pizza, होइन? So I love momos. मलाई मोमो मनपर्छ। Did you have lunch? Did you have lunch? तपाईँले खाजा खानुभयो? के तपाईँले खाजा खानुभयो? तिमीले खाजा खायौ? Did you have lunch? Yes, I did. अँ, मैले खाएँ। हो, खाएँ। Yes, I did. Do you cook daily? Do you cook daily? तपाईँ हरेक दिन पकाउनुहुन्छ? के तपाईँ हरेक दिन पकाउनुहुन्छ? Do you cook daily? Yes, I do. अँ, म पकाउँछु। I cook daily. म हरेक दिन पकाउँछु। What do you prefer? What do you prefer? तपाईँ के मन पराउनुहुन्छ? I prefer tea. म चिया मन पराउँछु। How are you today? How are you today? तपाईँ आज कस्तो हुनुहुन्छ? तपाईँलाई आज कस्तो छ? How are you today? I am feeling good. म राम्रो महसुस गर्दैछु। I am feeling good. Are you feeling tired? Are you feeling tired? के तपाईँ थकित महसुस गर्दै हुनुहुन्छ? Are you feeling tired? Yes, a little. हो, अलि अलि। Did you take medicine? Did you take medicine? तपाईँले औषधि लिनुभयो? Did you take medicine? यो पनि हामी घरमा बोल्छौँ। तपाईँले औषधि लिनुभयो, कोही औषधि खाने छ रेगुलर रूपमा भने, होइन? तपाईँले औषधि लिनुभयो त भनेर सोधिन्छ नि। So did you take medicine?
Yes, I did. लिए बोल्नु पर्यो भने चाहिँ yes, I did. Do you exercise daily? Do you exercise daily? के तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ? Yes, every morning. हो, हरेक बिहान। Did you sleep well? तपाईँ राम्रो सुत्नुभयो? के तपाईँ राम्रोसँग सुत्नुभयो? के तिमी राम्रोसँग सुत्यौ? Did you sleep well? म राम्रोसँग सुतेँ बोल्नु पर्यो। Yes, I did. Yes, I did. Are you free now? Are you free now? तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? के तपाईँ अहिले फुर्सदमा हुनुहुन्छ? के तिमी अहिले फ्री छौ? Are you free now? So, no, I am busy. होइन अथवा अह, म व्यस्त छु। No, I am busy. Can we meet tomorrow? Can we meet tomorrow? के हामी भोलि भेट्न सक्छौँ? Yes, of course. अवश्य पनि, मतलब भेट्न सक्छौँ भन्न खोजेको। We can पनि भन्न सकिन्छ। Do you have plans? Do you have plans? तपाईँको योजना छ? के तपाईँको योजना छ? तपाईँसँग कुनै योजना छ? Do you have plans? Yes, I have plans. हो, मसँग योजना छ। मसँग योजना छ बोल्नु पर्यो भने yes, I have plans. Can I call you? Can I call you? के म तपाईँलाई फोन गर्न सक्छु? Can I call you? Yes, any time. जुनसुकै बेला हैन, एनी टाइम भने जुनसुकै बेला, तपाईँलाई जति बेला गर्न चाहनुहुन्छ तपाईँ गर्नुहोस्, any time. Okay. How do you travel? How do you travel? तपाईँ कसरी यात्रा गर्नुहुन्छ? I travel by bus. म बसबाट यात्रा गर्छु। I travel by bus. Where is the bus stop? Where is the bus stop? Bus stop कहाँ छ? Where is the bus park पनि भन्न सकिन्छ हामीले, हैन? So it's over there. It's over there. त्यहाँ छ। Do you walk daily? Do you walk daily? तपाईँ हरेक दिन हिँड्नुहुन्छ? के तपाईँ हरेक दिन हिँड्नुहुन्छ? Yes, I walk. Yes, I walk. हो, म हिँड्छु। How long will it take? How long will it take? यो कति समय लाग्छ? यसले कति समय लिन्छ, हैन? कति समय लाग्छ? How long will it take? It will take 30 minutes. It will take 30 minutes. यसले अथवा यसमा चाहिँ 30 मिनट लाग्छ बोल्नु पर्यो भने। It will take 30 minutes. Do you have time? तपाईको समय छ वा तपाईसँग समय छ? Do you have time? Yes, I have time. मसँग समय छ। I have time.
Do you wake up early? के तिमी चाँडै उठ्छौ भनेर बोल्नु पर्यो भने के भन्ने त? Do you wake up early? अब तपाईँले बोल्नु पर्यो हो म उठ्छु, हैन, म 6 बजे उठ्छु। जस्तो तपाईँले हो म उठ्छु भन्नु पर्यो भने चाहिँ यस I do भन्न सक्नुहुन्छ, हैन। अब तपाईँले यसलाई अलि लम्बाएर म 6 बजे उठ्छु भन्नु पर्यो भने चाहिँ फेरि I wake up at 6 AM। Okay, yes I do भन्न पनि सक्नुहुन्छ। तिमी चाँडै उठ्छौ भन्दा यस I do यति मात्रै भने पनि हुन्छ, हैन। तपाईँले यसले म 6 बजे उठ्छु भन्नु पर्यो भने चाहिँ I wake up at 6 AM भन्ने। Okay, do you drink tea? Do you drink tea? के तिमी चिया पिउँछौ? के तिमी चिया पिउँछौ भनेर सोध्नु पर्यो, हैन। तपाईँले म चिया पिउँछु हो भन्नु पर्यो, यस अथवा नोमा तपाईँले जवाब दिन सक्नुहुन्छ, हैन। यस I do, म पिउँछु भन्नु पर्यो भने चाहिँ यस I do अथवा यस भन्न मात्र पनि सक्नुहुन्छ। ओके, तपाईँले म हरेक दिन चिया पिउँछु भनेर बोल्नु पर्यो भने चाहिँ के भन्ने त फेरि I drink tea every day. Yes, I drink tea every day. म हरेक दिन चिया पिउँछु। Does your brother wake up early? के तिम्रो दाजु चाँडै उठ्छ?
के तिम्रो भाइ अथवा दाइ चाँडै उठ्छ भन्नु पर्यो। Does your brother wake up early? यदि ऊ उठ्दैन भन्नु पर्यो, no he doesn't, sorry, no he doesn't. Okay, ऊ उठ्दैन, नो he doesn't मात्रै पनि भन्न सक्नुहुन्छ। तपाईँ ऊ ढिलो उठ्छ भनेर तपाईँले फेरि जवाब दिनु पर्यो भने चाहिँ he wakes up late. He wakes up late. Do you go to school every day? Do you go to school every day? के तिमी हरेक दिन स्कुल जान्छौ? के तिमी हरेक दिन स्कुल जान्छौ त भनेर सोध्नु पर्यो। Do you go to school every day? यदि म जान्छु भन्नु पर्यो, यस I do, म हरेक दिन जान्छु भनेर तपाईँले यसलाई बोल्नु पर्यो भने I go every day. I go every day. Do डजबाट सोधेका प्रश्नको उत्तर तपाईँले यस अथवा नोमा दिन सकिन्छ। ओके, तपाईँले जान्छौ भन्दा यस भन्न मात्रै सक्नुहुन्छ। तपाईँले म हरेक दिन जान्छु भनेर यसलाई अलि लम्बाएर बोल्नु पर्यो भने चाहिँ I go every day भनेर तपाईँ भन्न सक्नुहुन्छ। ओके, तपाईँलाई प्र्याक्टिस पनि गर्न सजिलो हुन्छ। Does your teacher give homework? के तपाईँको शिक्षकले गृह कार्य दिनुहुन्छ? Yes, she does. She gives homework daily. हो, उनी दैनिक गृह कार्य दिन्छन् अथवा उहाँले दैनिक गृह कार्य दिनुहुन्छ। अब यदि टिचरको लागि, सरको लागि हो भने ही भन्ने होइन, यदि शिक्षिका फिमेलको लागि हो भने चाहिँ सी भन्ने। Do you do your homework? Do you do your homework? के तिमी गृह कार्य गर्छौ? Do you do your homework? के तिमी गृह कार्य गर्छौ? Yes, I do. म गर्छु भन्नु पर्यो भने yes, I do. म यो हरेक साँझ गर्छु, म साँझमा गर्छु होमवर्क भन्नु पर्यो भने I do it every evening. I do it every evening. Do you watch TV? Do you watch TV? के तिमी टिभी हेर्छौ? Do you watch TV? Yes, I do. म हेर्छु भन्नु पर्यो। म रातिमा टिभी हेर्छु बोल्नु पर्यो। I watch TV at night. I watch TV at night. Does your sister watch TV? के तिम्री बहिनी टिभी हेर्छे? Does your sister watch TV? No, she doesn't. भनेको के हो त? होइन, ऊ हेर्दिन, उनले हेर्दिनन् टिभी भन्नु पर्यो। No, she doesn't. के गर्छ त उसले भन्दा ऊ किताब पढ्छ। And she reads books. She reads books. Do you read books? के तिमी किताब पढ्छौ? Do you read books? म पढ्छु भनेर तपाईँले बोल्नु पर्यो भने के भन्नुहुन्छ त? Yes, I do. होइन, मैले पढ्दिनँ भन्नु पर्यो भने नो, I don't भन्न सक्नुहुन्छ। ओके, म अङ्ग्रेजी किताबहरू पढ्छु बोल्नु पर्यो। I read English books. I read English books. Do you play football? के तिमी फुटबल खेल्छौ? Do you play football? म खेल्छु भन्नु पर्यो। Yes, I do. कहिले खेल्छु त? I play every weekend. म हरेक सप्ताहन्तमा खेल्छु। Does Ram play football? Does Ram play football? के राम फुटबल खेल्छ? Does Ram play football? होइन, ऊ खेल्दैन भन्नु पर्यो। No, he doesn't. No, he does not. होइन, ऊ के खेल्छ त? ऊ क्रिकेट खेल्छ, ऊ फुटबल खेल्दैन भन्नु पर्यो। No, he doesn't. ऊ क्रिकेट खेल्छ। He plays cricket. He plays cricket. What do you do in the morning? What do you do in the morning? तिमी बिहानमा के गर्छौ? हैन, बिहानमा के गर्छौ नि भनेर सोध्नु पर्यो। What do you do in the morning? म चिया पिउँछु र बिहानको खाजा खान्छु बोल्नु पर्यो। I drink tea and eat breakfast. I drink tea and eat breakfast अथवा have breakfast. Okay. Where do you go? Where do you go? तिमी कहाँ जान्छौ? कहाँ जान्छौ तिमी भनेर सोध्नु पर्यो। Where do you go? I go to work. म काममा जान्छु। I go to work.
What does your father do? What does your father do? तिम्रो बुवा के गर्नुहुन्छ? तिम्रो बुवाले के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। उहाँ अफिसमा काम गर्नुहुन्छ। He works in an office. He works in an office. Do you eat meat? के तिमी मासु खान्छौ? Do you eat meat? अह, म मासु खाँदिनँ भन्नु पर्यो। No, I don't अथवा I do not eat meat. Does she drink coffee? Does she drink coffee? के उनी कफी पिउँछिन्? के उनी कफी पिउँछिन्? Does she drink coffee? अह, उनी पिउँदिनन् भन्नु पर्यो। No, she doesn't. के पिउँछिन् त उनी? चिया पिउँछिन् बोल्नु पर्यो। She drinks tea. She drinks tea. Do you walk daily? Do you walk daily? के तिमी दैनिक हिँड्छौ? म हिँड्छु भन्नु पर्यो। Yes, I do. म हरेक बिहान हिँड्छु भनेर बोल्नु पर्यो। I walk every morning. I walk every morning. Do you use a phone? Do you use a phone? के तिमी फोन प्रयोग गर्छौ? Yes, I do. I use it daily. हो, म प्रयोग गर्छु मात्रै बोल्नु पर्यो। Yes, I do. म दैनिक प्रयोग गर्छु भनेर तपाईँले यसलाई बोल्नु पर्यो भने I use it daily. I use it daily. What do you eat? तिमी के खान्छौ? What do you eat? म भात र तरकारी खान्छु। I eat rice and vegetables. I eat rice and vegetables. Why do you study? तिमी किन पढ्छौ? Why do you study? किन पढ्छौ भनेर सोध्नु पर्यो। I study to learn English. I study to learn English. म अङ्ग्रेजी सिक्नका लागि पढ्छु। I study to learn English. Okay. What does your mother do? तिम्रो आमा के गर्नुहुन्छ? What does your mother do? तिम्रो आमाले के गर्नुहुन्छ भन्नु पर्यो। She cooks food. उहाँ खाना पकाउनुहुन्छ, हैन? के गर्नुहुन्छ त? खाना पकाउनुहुन्छ। She is a housewife. उहाँ के हो त? एउटा गृहिणी हो भन्न पनि सकिन्छ। उहाँ खाना पकाउनुहुन्छ। She cooks food. तिम्रो भाइले के गर्छन् भन्नु पर्यो। What does your brother do? हैन? बुवाले के गर्नुहुन्छ? What does your father do? भन्न तपाईँले सोध्न सक्नुहुन्छ। ओके। तिमीसँग पैसा छ? Do you have money? Do you have money? के तिमीसँग पैसा छ भन्नु पर्यो। हो, मसँग छ भन्नु पर्यो भने के भन्ने त? Yes, I have money. मसँग पैसा छ। Yes, I have money. मसँग पैसा छ।